आज चाहिँ हामी यहाँ खाद्य संस्थानमा छौँ। आज हामी कहाँ जाने रे, घुमाउन लैजान्छु भन्नुभएको छ सरहरूले।
आज हामी खार्पुनाथ मन्दिर, खार्पुनाथ मन्दिरको दर्शन गरेर आउँछौँ।
ल अब हामी खार्पुनाथतिर लाग्छौँ। हजुर।
अब यात्रा हाम्रो खार्पुनाथ मन्दिरको।
ल ओके, ल अब खार्पुनाथतिर लाग्यौँ हामी होइन।
अगाडि बस्नु, यता एकजना उता एकजना
यताबाट हेर्नु, यो पोज हो नि त यो।
ल
के भिडियो?
ए भिडियो।
भिडियो त टिकटक सिकटक हाल्ने होला, छाडा खिच्नु पऱ्यो त।
ल दाईहरू बाइकमा जानु रेडी हुनुहुन्छ? रेडी दाई?
यता आउँछ। ल अब हामी खार्पुनाथको दर्शन गर्न लागिरहेछौँ।
कता बस्छ?
अँ
हाम्रो टोली चाहिँ जान लागिरह।
गाडीमा चढेर।
म लक्ष्य हो भन्नु।
हजुर,
अँ गाइड हो गाइड।
म चाहिँ आजको गाइड।
गाइड।
ए त्यहीँको स्थानीय बासिन्दा पनि हो, तर त्योभन्दा बढी मलाई थाहा होला।
अँ ल।
हामी यतिखेर अब खार्पुनाथ मन्दिरको गेटमा प्रवेश गरिरहेछौँ।
ल हेलो,
हेलो।
कर्णालीको उद्गम स्थल हुम्ला कर्णाली, हुम्ला कर्णालीको छेउछेउ हुँदै हामी चाहिँ खार्पुनाथ मन्दिर जाँदैछौँ। यहाँ नै शिवजीको दर्शन गर्न हामी इन्ट्री गर्दैछौँ गेटबाट, हुम्ला कर्णालीको छेउछेउ हुँदै।
यो चाहिँ हुम्ला कर्णाली।
यहाँनिर छ तातो पानी। हो, ल हामी चाहिँ अहिले यहाँ खार्पुनाथ मन्दिर परिसरको यो चाहिँ हुम्ला जिल्लाको पवित्र धार्मिक तीर्थस्थल खार्पुनाथको यो तपाईँलाई जल यसमा चाहिँ आचो आचो तपाईँले यो एरियाले पुरै तातो पानी यसमा आउने
तातो छ पानी। ल सबैलाई
यो बातको
बन्द टुटीलाई
रोगीहरूलाई।
रोगीहरूको लागि उपचार हो यो।
होइन, यहाँ हुन्छ होइन, बुझेको क्या
यहाँ गहिरो होला त, यहाँ बस्न मिल्छ त, गहिरो छैन।
त्यो यहीँ बस्नु रहेछ कि होइन? हजुर, तल बस्न मिल्छ। यो पछि चाहिँ बनायो, पहिला त यस्तो लतालिने भतालिने थियो, पछि चाहिँ यस्तो व्यवस्थित बनायो। अब शिवजी यता हुनुहुन्छ, शिवजी त धेरै ठुलो हुनुहुन्छ।
हामी चाहिँ खार्पुनाथ मन्दिर आइपुग्यौँ। यस्तो मजाको छ। ओम नमः शिवाय। ठुलो शिवजीको आसन रहेछ। यो चाहिँ मानसरोवर जानुभन्दा अगाडि चाहिँ यहाँको यो खार्पुनाथ शिवजीको मन्दिर दर्शन गर्नुपर्छ भन्ने मान्यता रहेछ।
ल त
हामी चाहिँ दर्शन गर्न जाँदैछौँ अब। दिशा दिदी जुत्ता खोल्दै हुनुहुन्छ।
आधा दिन्न।
मम परमिष्ट मान दुष्ट मान देवा उत मम स्वस्ति न इन्द्र वृषभा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न त्राच्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ओम।
हाम्रो कैलाश सरले चाहिँ नयाँ बाइक किनेर ल्याएर खार्पुनाथमा ल्याएर पूजा गर्दै हुनुहुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय। हामी चाहिँ अब मन्दिरको गुफाभित्र लाग्दैछौँ।
हेलो, अब हामी गुफाभित्र पस्दैछौँ। अब
जाँदैछौँ।
हो सर,
हामी अब यो पूजा गर्न तयारीमा छौँ।
ल जाऊ।
सबैजना पुरै रेडी पोजिसन हुनुहुन्छ।
सबैजनाले जय भन्नु छ क्या।
क्यामेराम्यान हाम्रो हाजिर हुनुहुन्छ।
शिवजीको जय।
ल सबैजना भित्र गुफाभित्र पस्नु होला। यहाँहरूलाई खार्पुनाथ शिवजीको जय होस्।
कस्तो लागिरहेछ म्याम हजुरलाई?
एकदम आनन्द आइरहेछ दर्शन गर्न,
गुफामा दर्शन गर्नुभयो, आनन्द गर्नुभयो।
डर त लागेन नि भित्र?
डर लाग्छ छैन?
यो चाहिँ धेरै पवित्र स्थल हो, हेर्नुहोस् म्याम। यहाँ यो चाहिँ हाम्रो, हामी चाहिँ यहाँ पूजाआजा कार्यक्रम भइरह
हजुर, हो, पालोमा छौँ हामी। सरले पूजा गर्दै हुनुहुन्छ, म्याम हुनुहुन्छ, हामी पालो कुर्दैछौँ।
हुन्छ। अनि त्यसपछि हजुर हुन्छ, हामी पालोमै छौँ। अरू पैसाको विवाद चलिरहेको छ,
एकदम यहाँ पैसा चाहिँ अब
मागेर त मागेर त्यसरी मागेर मन्दिरमा चढाउँछन्,
मागेर दान हुँदैन।
आफै ल्याएर आउने गोजीमा हजारको नोट बोकेर आउने, हात्तीको छाप, त्यस्तो गर्न मिल्छ? तपाईँलाई कस्तो महसुस भयो त भित्रको?
एकदम आनन्द आयो,
आनन्द आयो है? ए शान्ति मिल्यो।
शान्ति मिल्यो।
अब तपाईँलाई चाहिँ यो चाहिँ धेरै पवित्र धार्मिक तीर्थस्थल हो म्याम।
हजुर,
हजुरले सोचेको कुराहरू पुरा हुन्छ।
यहीँबाट खार्पुनाथ के अरे भगवान् उत्पन्न हुनुभएको रहेछ नि त होइन?
नहोस् कि। हजुर
पहिला दुध कुण्ड थियो अरे।
हजुर, सबै कुरा बताइदिनुहुन्छ उहाँले।
माता च पिता तमेव तमेव बन्धु सखा तमेव तमेव विद्याद्रविणं तमेव तमेव सर्वं मम देव देव। पापो मानम मा ध्यायं पडामनो महापाप हरं देव बकराय नमो नमः। शिव सन्तं गरे सत्यं जगन्ति सति विज्ञानं विदुरे भवन्तु भवता कीर्तिं च नारायणी सर्वं परिपूर्ण।
दर्शन भयो, सकियो।
पूजा सकाउनु भयो?
ल आउन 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 आउन।
ए हजुरलाई कस्तो अनुभव भइरहेको त खार्पुनाथ?
मलाई एकदम शिवजीको दर्शन गरेर एकदम खुसी लाग्यो, एकदम एकदम राम्रो लागिरहेछ।
हजुर जान्छ।
ल मेरो तेरो भिडियो बनाएको छु।
बहुत आनन्द आयो होइन म्याम?
एकदम आनन्द आयो शिवजीको दर्शन गरेर।
ए
शिव पार्वती की, मानसरोवर कैलाश की, हाम्रो भक्तजन की।
ओम नमः शिवाय।
ओम नमः शिवाय।
अब घर घर गए।
दर्शन गरेर सक्यौँ।
अब हामी अब खाना खाने ठाउँतिर जाँदैछु।
कर्णालीमा अलिअलि सिमकोट गाउँपालिका जोड्ने बेली ब्रिज बन्न लागेको रहेछ। नेपाली सेनाले बेली ब्रिज बनाइरहेको रहेछ। यो बाटो, यो पुल भएपछि चाहिँ त्यहाँबाट आवत जावत गर्न सजिलो हुने रहेछ। यहाँ चाहिँ सब नेपाली सेनाहरू बसेर बेली ब्रिज बनाउँदै हुनुहुँदो रहेछ। बन्दै गरेको बेली ब्रिज।
ल है।
ल है, ल घुमेर आएर थाकियो, अब खाना खाने बेला हुन्छ।
हाम्रो यो खाना खाने बेला भयो होइन अब?
एकदम भयो खाना खानु।
अब अलि नजिकले हामी भन्छौँ नि,
ल भन्नु।
आज शनिबारको दिन हो।
हजुर
हामी खार्पुनाथ गाउँपालिकाको याङचु बगरमा छौँ।
हजुर,
याङचु बगरको स्टार होटलमा छौँ हामी। यो होटललाई दावा होटल, अहिले पछि त्यो मिसाउनु मिल्छ।
दावा
अनि आज शनिबार भयो हुनाले म्यामको चाहिँ आज फेरि मासु खान नमिल्ने रहेछ शनिबार।
शनिबार
व्रत हो,
उहाँको खाना फरक छ, हेर्नु होला है।
भेज व्रत।
अनि हाम्रो खानालाई पनि हेर्नु होला, हाम्रो खाना अलिक बृहत छ। यता दाल छ, यहाँ चाहिँ मासु छ, पापड पनि छ, चटनी, यो प्याज कहाँ यहाँ देखान कहाँ पर पर घुम्छ, घुमिरहेछ,
मेरोमा आलु साग छ,
ल खाइ हेरौँ है त, खाएर हेरौँ ल बरु,
खानालाई देखाउने हो। अनि कागती प्याज जस राम्रै छ, अब साग पनि छ।
कागती। मेरोमा एउटा कचौरा कम छ, उता
उहाँको कचौरा कम छ। अनि पानी चाहिँ हामी यो गिलासमा खाइरहेछौँ,
खाएर हेर्दै
अर्ग्यानिक गिलास होइन?
फ्रिजमा हालेको पानी चिसो, कुल कुल।
अनि स्वाद कस्तो छ
मिठो रहेछ,
अब let me test,
हाकिम सर, स्वाद कस्तो छ?
मिठो।
अब टेस्ट गरौँ कस्तो छ भन्ने कुरा थाहा हुन्छ।
अनि सर, सुभाष सर, के छ यो अवस्था?
हल्का तितो जस्तो लाग्यो, सुगर फ्रीदेखि सुगर हाल्नुपर्ने जस्तो भइहाल्यो।
ए म्याम, अनि यहाँको खानाको अवस्था हजुरलाई कस्तो लागिरह?
अब बल्ल एक गाँस पनि खाएको छैन, हेर्दा त मिठो छ जस्तो छ।
हेर्दा
र अझै हाम्रो साथीहरू भित्र हुनुहुन्छ, हजुरहरू यहाँ खाँदै गर्नु होला नि।
यहाँ चाहिँ खाद्य संस्थानको बिक्री केन्द्रबाट फोर्टिफाइड राइस लैजाँदै हुनुहुन्छ।
के छ याङचु बिक्री केन्द्रबाट? तपाईँ घर कता अरे अङ्कल? रयल हौ। के हो नाम हजुरको? नाम के हो हजुरको? हजुर धनजय बुढा। गुम्बा हो कि गाउँ हो? घरैबाट आउनुभयो अहिले? के छ त्यो चामलकै लागि आउनुभयो हो?
फोर्टिफाइड राइस खान थाल्नु भएको रहेछ यहाँ खाद्य संस्थानले उपलब्ध गराएर।
ए तपाईँ त फाइदै फाइदा है, नेपाल फुड अलवेज गुड पाउने, कुखुरा पाउने, अनि त्यसपछि लिएर अरू पनि होला होइन सामग्रीहरू।
गोदाम,
के के दिनुहुन्छ पालिकाले?
खार्पुङ गाउँपालिकाको खाद्य संस्थानको गोडाउन।
मासु भात खाने होइन साँझ गएर? मासु भात खान पाउनु डेन्जर कुरा हो नि यार।
ल ल ल ल ल ल ल।
लुत्रुक पर्नु।
तेरो मर्न आँटेको ठाउँमा आइसक्यो। त्यो मर्न आँटेको ठाउँमा आइसक्यो यार। त्यो पर उकालो आएको थियो।
लखतरान परेर हामी आइपुग्यौँ होटल। भ्याइयो हाम्रो आजको घुमघाम। खार्पुनाथ मन्दिर दर्शन गरेर खार्पुनाथ गाउँपालिका घुमेर हामी आइपुग्यौँ। अब हामी रेस्ट गर्छौँ। ओके।
है त किन वाइट भइरहेछ यार?
हेलो, आज चाहिँ आजको हाम्रो कार्यक्रम चाहिँ बजार अनुगमन रहेको छ र हामी चाहिँ छिटो छिटो गरेर खाना खाएर जिल्ला प्रशासन कार्यालय जाँदैछौँ। त्यहाँबाट सबैजना टोली बटुलेर हामी अनुगमनमा जान्छौँ है। दिशा दिदी के बोल्न चाहनुहुन्न? हामी उकालो चढ्दैछौँ कि त्यही भएर स्याहा स्याहा भइरहेछ। ल अब हामी जिल्ला प्रशासन गएर टोली सब बटुलेर अनि हामी बजार अनुगमन गर्छौँ, सिमकोट गाउँपालिकाको बजार। ल उकालो चढ्दा चढ्दा स्याहा स्याहा भयो। अहिलेलाई यति। हुम्ला बजार सिमकोट गाउँपालिकाको अनुगमन भइरहेको छ। जानु जानु। 22देखिको सामान छ त।
हजुर, तपाईँले जरिवाना गर्नु पर्यो। 3-4 वर्ष कहाँ आउँछ? कुनै पसलबाट पाइरहेको छैन। तपाईँको 3 वर्ष पुरानो सामान हाल्नुहुन्छ? यो कहाँबाट भर्खर लाउनु? समीर सर 12/2023।
डाउनलोड गरेको छु।
ल गुड मर्निङ।
भिडियो।
अब आज चाहिँ हाम्रो कार्यक्रम चाहिँ उद्योग अनुगमन छ अनि हुम्लामा भएको दुई चारवटा खाद्य उद्योगहरू चाहिँ हामी अनुगमन गर्छौँ। अनि आजलाई काम सकिन्छ अनि भोलि हामी जाने। ल अब चाहिँ हामी उद्योग अनुगमनतिर लाग्छौँ।
आज चाहिँ अब हाम्रो हुम्लाको लास्ट डे हो। हामी चाहिँ इभिनिङ वाकको लागि निस्केको सरहरूसँग। हामी चाहिँ यत्तिकै यहाँ चौरमा माथि हुम्ला सिमीकोटमै डुलिरहेछौँ। साँझ पर्न लाग्यो। अब हामी भोलि बिहानको फ्लाइटमा सुर्खेत जान्छौँ। आजलाई बाई बाई।
त्यति मात्र कहाँ त फलामा पुगेपछि त्यो कहाँ हुन्छ, तिन चारजना सँगै बोकेर एउटा बाइकमा बोकेर ल्याउँछ त्यहाँ।
कहाँ तिनजना जानुपर्छ, कसरी हुन्छ? त्यसो म राइड गर्छु।
चाबी दिदिएँ ल आफै हिँडेर आउँछु भन्छु अनि बल्ल प्याक भयो कि।
त्यो एउटा टर्निङसम्म त एउटा टर्निङमा चाहिँ रोडमा आयौँ, त्यसपछि सिधै।
सर्टकटमा त यो हुम्ला जिल्लाको सदरमुकाम सिमकोटमा छौँ।
बिचमा ट्याट्टै पार्नु।
यहाँको इलिभेसन भन्दाखेरि अहिले त्यहाँ 2900 हो। अब यहाँ 2946 त्यहाँ भएपछि यहाँ होला 60 पनि छैन होला, 50।
50 50 हो यो।
2950मा बसिरहेछौँ मजाले हरियो घाँसमा। यो खाएको झुक्किनु होला फेरि, यो रम होला सोच्नु होला, यो होइन, कफी हो, ब्ल्याक कफी हो।
रमै हो, होइन रमै हो।
हो र? ए तपाईँले खानुभएको रम होला, ब्ल्याक कफी खाइरहेछौँ। अनि हामी यहाँ विभिन्न कार्यालयका नेपाल सरकारका कर्मचारीहरू छौँ। सबै नेपाल सरकारका कर्मचारी यसो हेर्दाखेरि सबै छौँ।
हेर्दा
हजुर पनि हुनुहुन्छ त्यहाँ भिडियोग्राफरमा, नेपाल सरकारको अन्न
क्यामेरा
क्यामेरा
पानी खाने
पछाडि,
पछाडि
है, क्यामेरा पछाडि क्यामराम्यानको रूपमा हुनुहुन्छ।
क्यामेरा पछाडि
अनि बेलुका बेलुकातिर भएको हुनाले त्यति राम्रो त नदेखिएला, बिहान र बेलुका चाहिँ यहाँबाट सिमकोट चाहिँ यति राम्रो देखिने ठाउँ लोकेसन हो यो, जो चाहिँ मेरो निवास पनि हो।
एकपल्ट देखाउनु न।
अन्तिममा त्यसम्म दिउँ न।
एकचोटि लोकेसन सर घुमाउ तल।
निवासमा चट्ट चौर बनाउनु भएको छ, यहाँ बस्ने अनि एकदम रमाइलो।
पहिला खानेपानी के अरे उसको अफिसमा भिलेजको पानी पोख्ने
ल मोबाइलमा सरको पानी पोखियो।
अब एक महिना जति पछि त यहाँ झकमक्क फुल हुन्छ होला होइन रामजी?
के थियो
त्यता फुल पनि फुल्लिरहेछन्, सुरु भइसक्यो, स्टार्टिङ भइसक्यो।
यी फुल हामीले पाएको छौँ है, हामीलाई यहाँ क्लोज देखाउनु लु। खोइ
ए यहाँ नजिक आऊ, नजिक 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 एउटा छिरा। ल यो हुम्लामा उहाँहरूलाई welcome स्वरूप चाहिँ हामीले
भित्र
हामीले गुलाबको फुल पाएको छौँ।
अहिले फुलेको उपलब्ध भएको यही रोज नै हो।
सामान आफै के लाज मान्छे टेपा
ल
काँडा पनि रहेछ फुलमा।
ट्याक्क फोटो पनि हानिदिनु न।
काँडा सहितको फुल दिएछौँ साथीहरू।
होइन, गुलाबमा त काँडा हुन्छ नै।
काँडे
हुन्छ हुन्छ।
त्यो हो कि भ्यालु हो के?
ल दुई शब्द हरायो।
ल
दुई शब्द चार शब्दमा परिणत भएर अब समाप्त भयो।
अब समाप्त भइसकेको छ।
ए मैले राखेको पनि सकेँ।
मैले फुल हालिरहेको छु सरहरूले।
अनि अहिले क्यामराम्यानमा भर्ती हुनुभएको छ।
खाद्य संस्थानको हाकिम सर
खाद्य संस्थान अब खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड हुम्लाका
व्यवस्था भइसक्यो।
प्रबन्धक।
हाकिम साहब, जो चाहिँ कफी खान पनि कडा मान्नुहुन्छ, उहाँ खिचिरहनु भएको छ। अब यहीँ अन्त गर्छौँ।
Bye bye.
By by हजुर।
ल सर हामी अब लाग्यौँ।
शुभयात्रा हजुरलाई, यहाँहरू दुवैजनालाई फेरि फेरि आउनु होला।
ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। ल हस्।
छिटो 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 बस्दिनुहोस् न।
हामी फाइनल्ली हुम्लाको बसाइ सकाएर डाइरेक्ट सुर्खेत जाँदैछौँ। लकिली डाइरेक्ट सुर्खेतको प्लेन भेटियो। अस्ति नेपालगञ्जबाट आएको थियौँ, आज चाहिँ लकिली डाइरेक्ट सुर्खेतको प्लेन भेटेको हुनाले हामी चाहिँ सुर्खेत जाँदैछौँ।
Okay, bye bye Humla.
bye Bye.
Bye bye Humla.
ल फाइनली हामी सुर्खेत एयरपोर्ट आइपुग्यौँ।